नमस्कार। आज म तपाईहरूलाई एउटा कथा सुनाउँदैछु। यो कुनै कल्पना होइन, यो कुनै चलचित्रको कथा पनि होइन, यो एउटा वास्तविक महिलाको कथा हो। उहाँ हुनुहुन्छ सप्तकोशी नगरपालिका वडा नम्बर 1 की वडा सदस्य सीता चौधरी। आज पनि जब उहाँ आफ्नो यात्रालाई सम्झिनुहुन्छ, उहाँ भन्नुहुन्छ, माइक देख्ने बित्तिकै मेरो मुटु जोडले धड्किन्छ, हात थरथर काँप्छ, शरीर पसिनाले पुरै भिज्छ, बोल्न खोज्छु तर शब्द नै निस्किँदैन, सबैले मलाई हेरिरहेका हुन्छन् अनि मलाई लाग्छ अब म बोल्न सक्दिनँ। यस्तो अवस्था केवल मञ्चमा उभिँदा मात्र होइन, उहाँको जीवनका धेरै अवसरहरूमा देखिन्छ। प्रतिभा छ, सोच पनि छ, सेवा गर्ने इच्छा छ, तर बोल्ने आत्मविश्वास छैन। त्यसैले मनभित्र एउटा पीडा सधैँ जीवित रहन्छ, म किन बोल्न सक्दिनँ? अरूले सहजै बोलिरहेका छन्, म किन डराइरहेकी छु? यही प्रश्नको उत्तर खोज्दै उहाँ WLS रिसर्चमा आउनुहुन्छ। यहाँ उहाँले लिडरसिप र पब्लिक स्पिकिङ सिक्न सुरु गर्नुहुन्छ। पहिलो दिन बोल्न गाह्रो हुन्छ, दोस्रो दिन पनि डर लाग्छ, तर यहाँ कसैले हाँसोमा उडाउँदैन। यहाँ आलोचना होइन, प्रोत्साहन पाइन्छ। यहाँ गल्तीलाई असफलता होइन, सिकाइ मानिन्छ। हरेक हप्ता सानो सानो अभ्यास हुँदै जान्छ, बिस्तारै आवाज खुल्न थाल्छ, आँखा उठाएर मानिसतर्फ हेर्न सिक्ने हिम्मत आउन थाल्छ, माइकसँग डर हराउन थाल्छ। आज उहाँ आत्मविश्वासका साथ बोल्नुहुन्छ, आफ्नो विचार स्पष्ट रूपमा राख्न सक्नुहुन्छ, कार्यक्रम आफैले सञ्चालन गर्नुहुन्छ र अरूलाई पनि प्रेरणा दिनुहुन्छ। तर उहाँको परिवर्तन यतिमै सीमित हुँदैन। WLS रिसर्चमा उहाँले अर्को ठुलो कुरा सिक्नुहुन्छ, स्वास्थ्य केवल औषधिले होइन, जीवनशैलीले पनि निर्माण हुन्छ। त्यसपछि उहाँ आँपको पातको चिया नियमित सेवन गर्न सुरु गर्नुहुन्छ। हरेक बिहान 4 बजेदेखि हुने वेलनेस वे ध्यान अभ्यासमा सहभागी हुन थाल्नुहुन्छ। जब उहाँ आफ्नो जीवनको अर्को पीडा सुनाउनुहुन्छ, उहाँले भन्नुहुन्छ, सानैदेखि मलाई एलर्जीको समस्या छ। अलिकति धुलो छोए पनि, खेतबारीमा अलिकति काम गरे पनि, माटो छुने बित्तिकै शरीरभरि डाबरै डाबर आउँछ, छाला सुनिन्छ अनि असहाय पीडा हुन्छ। उहाँ अस्पताल जानुहुन्छ, डाक्टर देखाउनुहुन्छ, औषधि पनि खानुहुन्छ, तर केही दिन आराम हुन्छ, तर फेरि उही समस्या फर्किन्छ, फेरि औषधि, फेरि पीडा, फेरि निराशा। यही चक्र वर्षौसम्म चलिरहन्छ। तर अहिले उहाँ मुस्कुराउँदै भन्नुहुन्छ, जबदेखि म आँपको पातको चिया नियमित पिउन थालेकी छु, बिहान ध्यान गर्न थालेकी छु र स्वस्थ जीवनशैली अपनाउन थालेको छु, मेरो शरीरमा परिवर्तन महसुस भइरहेको छ। झन्डै 2 वर्ष हुन लाग्यो, पहिले जस्तो एलर्जी आएकै छैन।
अहिले खेतबारीमा जति काम गर्दा पनि डर लाग्दैन, शरीर हल्का, फुर्तिलो र ऊर्जावान महसुस हुन्छ। उहाँले भन्नुहुन्छ, पहिला म एलर्जीदेखि डराई भाग्थेँ, अहिले जति काम गरे पनि एलर्जी बरु मदेखि डराएर भाग्छ। यो उहाँको आफ्नो अनुभव हो। सायद यही कारणले उहाँ आज अरूलाई पनि भन्नुहुन्छ, जीवन बदल्न ठुलो चमत्कार चाहिँदैन, सही ज्ञान, सही बानी र सही वातावरण मात्रै चाहिन्छ। र WLES रिसर्चले यही दिन्छ। नेतृत्व सिकाउँछ, प्रभावकारी रूपमा बोल्न सिकाउँछ, आत्मविश्वासका साथ बोल्न सिकाउँछ, स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्छ, ध्यान, अनुशासन र सकारात्मक सोचको अभ्यास गराउँछ। यदि तपाईं पनि माइकसँग डराउनुहुन्छ, आत्मविश्वास बढाउन चाहनुहुन्छ, स्वास्थ्यका लागि प्राकृतिक जीवनशैली सिक्न चाहनुहुन्छ, तनावमुक्त र ऊर्जावान जीवन बाँच्न चाहनुहुन्छ भने अब केवल हेरेर नबस्नुहोस्। एक पटक WLES रिसर्चमा आउनुहोस्, एक पटक आफै अनुभव गर्नुहोस्, किनकि तपाईको जीवन बदल्ने निर्णय सायद आजको यही एउटा कदम हुन सक्छ। धन्यवाद। यदि यो भिडियो मन पर्दैछ भने एउटा लाइक अवश्य गर्नुहोस्, मिठो कमेन्ट लेख्न नबिर्सिनुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। यहाँहरू सबैको जय होस्, मङ्गल होस्। धन्यवाद, नमस्कार।